नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रम परदेशीका कलमहरूमा।
धन्यवाद दीपकजी। सर्वप्रथम अन्तर्राष्ट्रिय नमस्ते नेपाल साझा चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी साथीहरूमा साहित्य गर्न चाहन्छु। आज मैले एउटा लिएर आएको छु। हाम्रो चाडपर्व पुग्दैछ र हामी विदेशमा बस्नुपर्दा चाडपर्व सम्झेर विदेशमा बस्नुपर्दा आफ्नो घर परिवारको साथमा हुन नपाउँदाखेरिको एउटा कुरालाई लिएर चाहिँ एउटा भाव मैले एउटा कवितामा कोरेको छु। यहाँहरूलाई म यही सुनाउन चाहन्छु। किन हरेक वर्ष यो मन जलाई, किन आउँछ यो मन जलाई जलाई, निल नुन ओकल्नु भो चाडपर्व आज मलाई, निल नुन ओकल्नु भो चाडपर्व मलाई। विदेशीकी चेली हुन सात समुद्र पारी, विदेशीकी चेली हुन सात समुद्र पारी, रुनु पर्छ एक्लै बसी आँसु झारी झारी, रुनु पर्छ एक्लै बसी आँसु झारी। न त आमा साथमा मेरो, न त सन्तान न त आमा साथमा मेरो, न त सन्तान काखमा, परिवारको सम्झनामा झर्छन् आँसु रातमा, परिवारको सम्झनामा झर्छन् आँसु रातमा। निदाउन सकिन नि सम्झी दाजुभाइ, निदाउन सकिन नि सम्झी दाजुभाइ, दिदी बहिनी भेला भई नाच्थ्यौँ रमाई, दिदी बहिनी भेला भई नाच्थ्यौँ तिजमा रमाई। डलरको आशमा हिँडे एक्लै भए परदेशमा,